हेलो हेलो नमस्कार सम्पूर्णमा। आज फेरि हामी पोखरा फेवातालमा आइसकेका छौँ। पक्कै पनि ब्याकग्राउन्ड देखिसक्नु भएको छ। हामी यति बेला पोखरा फेवातालको आसपास लिएर आइसकेका छौँ र यहाँका सिनहरू जोड्ने जमर्कोमा जुटेका छौँ। यति बेला म छु क्यामेराम्यान भरत भण्डारी। पक्कै पनि देखिरहनु भएको छ, चिनिरहनु भएको छ। आजको बसाइमा हामी पोखराबाट जोडिएका छौँ। हामी क्रमिक रूपमा पारिवारिक भ्रमणमा जुटेका छौँ। कोही मन्दिरहरूदेखि लिएर महत्त्वपूर्ण ठाउँहरूका केही अवलोकनतर्फ हामी व्यस्त रहेका छौँ र आजको बसाइमा भने हामी पोखरा फेवातालको केही सिनहरू जोडिरहेका छौँ। अलिकति नेटको खराबीका कारण अलिकति ढिलो पोस्ट हुन सक्ला, बिस्तारै भए पनि पोस्ट हुनेछ बिस्तारै। अलिकति नेटको अभाव छ, यात्राको क्रममा अलिकति नेटवर्कले त्यति काम गरेको छैन, तैपनि प्रयासरत रहेको छु। हेरेर साथ दिनुहोला। आउने आइसक्नुभयो, नआउनेलाई पक्कै पनि अलिकति चासो रहन सक्छ। आउनेलाई त यस्तै हो भन्ने भइहाल्यो, तर नआउनेहरूलाई चाहिँ अलिकति जान पाए हुन्थ्यो, कस्तो होला के होला भन्ने चाहिँ हुनसक्छ। मलाई पनि त्यस्तै भएको थियो र आज भने मनको इच्छा पुरा भएको छ। हाम्रो करिब 12-15 जनाको समूह चाहिँ हामी निरन्तर यात्रामा थियौँ, पारिवारिक टुर्समा थियौँ। पक्कै पनि सिनहरू देखेपछि पक्कै थाहा पाइसक्नुहुन्छ। हामी यात्राभर यी भिडियोहरू पोस्ट गरिएको थिएन, यात्रा समाप्तपछि मात्रै पोस्ट रहनेछ। सहकर्मी मित्रहरू डुङ्गामा चढिसक्नु भएको छ, जुन डुङ्गा अगाडि बढिसकेको छ। मैले केही सिनहरू जोडिरहेको छु। सरस्वती फेवाताल आसपासका सबै सिनहरूलाई मैले सके जति समावेश गर्ने प्रयासमा जुटेको छु। यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू जोड्ने क्रममा आजको बसाइमा पोखराबाट बोलिरहेको छु। म कुनै पनि नयाँ ठाउँमा गए पश्चात मैले त्यहाँका केही सिनहरू जोड्ने मेरो एउटा बानी नै छ, चाहना नै छ। किन भन्दाखेरि हामी सधैँ त्यो ठाउँमा गइँदैन, पछि स्मरण पनि रहोस् र इतिहास पनि रहोस्। कुनै पनि ठाउँमा एकचोटि दुईचोटिभन्दा धेरै पक्कै पनि गइँदैन। त्यसैले गर्दा पनि एकचोटि गएको ठाउँका सिनहरूलाई सरस्वती जोडेर राखियो भने पछिको लागि पनि इतिहास रहनेछ। आफूलाई यसो हेर्न मन लाग्दा हेर्ने एउटा चिनो पनि रहनेछ। त्यसको लागि पनि मैले खिचेर राख्ने गर्छु। साथीहरू हाई गर्दै हुनुहुन्छ, हात हल्लाउँदै हुनुहुन्छ, जे होस् खुसी हुनुहुन्छ, मन्द मुस्कानमा हुनुहुन्छ। ठिक छ, एकदम खुसी रहनुपर्छ। कसरी हुन्छ खुसी हुने प्रयास गर्ने हो। ताली बजाउँदै गीत गाउँदै अगाडि बढिरहनु भएको छ। मैले यहाँको मेन टोन चाहिँ म्युट गरेको छु। त्यो टोन अलिकति कपिराइटवाला थियो, त्यसैले पनि मैले त्यो मेन टोनलाई म्युट गरेको छु र फेरि अर्को टोनबाट यो भिडियोलाई मैले बनाएको छु। यति बेला हामी फेवातालमा बोटिङको क्रममा छौँ। बोटिङको क्रममा हामी दुईवटा बोटबाट हाम्रो टिमहरू अगाडि बढेका छौँ। पक्कै पनि देखिरहनु भएको छ, हामी सेल्फीबाट पनि हाम्रा केही सिनहरूलाई जोडिरहेको छु। मेरो भिडियोहरू कस्तो लाग्छ, को कहाँदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट पनि गर्न नभुल्नुहोला। किनकि कसैलाई हेर्न इच्छुक रहनुभएको छ भने पक्कै पनि फलो गरेर साथी बनेर जोडिनु होला, किनकि फेरि पनि यस्ता भिडियोहरू आइरहन सक्छन्। भिडियो मैले एउटा मात्रै लिँदैन, म नयाँ ठाउँमा गएपछि मैले नयाँ नयाँ ठाउँका सिनहरू म जोडि नै हाल्छु। त्यसैले पनि जोडिनु होला। को कहाँदेखि हुनुहुन्छ हेरेर मात्र भन्दा पनि साथी भएर फलो गरेर जोडिनु भयो भने पछि पनि मेरा भिडियोहरू फेरि पनि आउनेछन्। जस्ताको तस्तै भिडियोहरू सार्वजनिक गरेको छु, पक्कै पनि कुनै पनि एडिटहरू नगरेर केही पनि नगरिकन जस्तो थियो त्यस्तै भिडियो मैले सार्वजनिक गरेको छु, प्रस्तुत गरेको छु। यही नै हो, पोखरा फेवाताल यही नै रहेको छ। मौसम पनि लगभग सफा नै छ। सफा मौसममा हामी यति बेला पोखराको जुन बोटिङ गरिरहेको दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। सहकर्मी मित्रहरू आफ्नो धुनमा आफ्नो तालमै रहनुहुन्छ सबैजना। फ्यामिली टुरमा थियौँ हामी। हामी फ्यामिली टुरको सिलसिलामा आज पोखरामा दोस्रो दिन पोखरामा आइपुगेका छौँ। हामी सुरुको दिनमा प्युठानबाट दाङ, भालुवाङ, कपिलवस्तु, बुटोल, पाल्पा हुँदै स्याङ्जा, मेर्मी हुँदै ड्याम हुँदै राति करिब 11, 12, 1, सायद 12:30 भइसकेको थियो होला। हामी त्यति बेला मुस्ताङको सदरमुकाम जोमसोम पुगेका थियौँ। जोमसोम पुगेर हामी चाहिँ रात बास त्यहीँ बस्यौँ। त्यहीँ बास बसे पश्चात फेरि हामी अर्को दिन मुक्तिनाथ मन्दिरमाथि टपमा गइयो। मुक्तिनाथ मन्दिरको अवलोकन पश्चात हामी फेरि पोखरातर्फ प्रवेश गऱ्यौँ र अहिले चाहिँ र आज बिहान फेरि हामी पोखराको पनि अर्को बिन्दवासिनी मन्दिरमा पुग्यौँ र त्यसपछि अहिले चाहिँ हामी बोटिङ अर्थात् लेक साइड आइपुगेका छौँ। लेकमा जुन फेवातालमा छौँ यति बेला। पक्कै पनि ब्याकग्राउन्ड देखिरहनु भएको छ फेवातालको दृश्यहरू, पक्कै पनि मनमोहक दृश्यहरू तपाईँहरूले सबैले देखिरहनु भएको छ। धेरैजना त आइसक्नु भएको छ होला फेवातालमा, तर म चाहिँ जुन आज हिजो आजदेखि देखाइरहेका सिनहरू छन् मेरो लागि बिल्कुल नयाँ सिन रहेको छ। म चाहिँ पहिलोचोटि यात्रा गर्दैछु यो एरियामा। जुन जुन सिनहरू मैले देखाइरहेको छु, देखाउने छु, यो यति बेलाको चाहिँ म बिल्कुलै पहिलोचोटि मेरो यात्रा रहेको छ। सकेसम्म एकचोटि आएकोमा बारम्बार गइरहन खासै त्यति मन त लाग्दैन, तैपनि यो झनै यो मेरो लागि चाहिँ एकदमै पहिलो रहेको छ। पहिलो भएकै कारण पनि मैले विशेष रूपमा जोड दिइरहेको छु। साथीहरू मजाले रमाइरहनु भएको छ।
यात्राको क्रममा कसैलाई बमिट आयो, कसैलाई केही अप्ठ्यारो भयो, केही स्वास्थ्यमा केही समस्या भयो, यो अस्वस्थता हुने नै रहेछ। यात्रा हो, सधैँ राम्रो त कहाँ नै हुन्छ र, तैपनि हाम्रो यात्रा अहिलेसम्मको चाहिँ एकदमै राम्रै भएको छ, फलदायी नै रहेको छ, रमाइलो यात्रा रहेको छ। यात्रामा कहिलेकाहीँ समस्या पनि झेल्नुपर्छ, कहिलेकाहीँ दुःख कष्टहरू पनि आइपर्ने गर्छन्। तसर्थ यात्रा हो, यात्रामा रमाइलो पनि हुन्छ, दुःख पनि हुन्छ, कष्ट पनि हुन्छ। त्यसैले गाह्रो पिरो मान्न पनि हुँदैन। जो जहाँ छ जस्तो अवस्थामा छ त्यो रमाउने प्रयास गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। सरस्वती ब्याकग्राउन्डका सिनहरू मैले जोडी नै रहेको छु। क्यामेरा घुमाइरहेको छु मैले यति बेला फेवातालको जुन डुङ्गामा बसेर मैले क्यामेराहरू सरस्वती घुमाइरहेको छु। दृश्यहरू अलिक टाढा टाढासम्म देखिरहेको छ। माथितर्फ बादलका केही घेराहरू देखेको छ। माथि माछापुच्छ्रे हिमाल पनि टटकारो देखिन्छ, नजिकै छ तर अहिले देखिएको छैन, कुनै समयमा लिइएको छ सायद। पछाडितर्फ बोटिङ गर्दै हुनुहुन्छ एकजना भाइले। करिब 15-16 मिनटको भिडियोमा पोखरा ताल वरपर जुन क्यामेराको जुन कैद भएका इलाकाहरू, क्यामेरामा कैद भएका इलाकाहरू कहाँ कहाँसम्म देखिएको छ, कुन कुन ठाउँ देखिएको छ त्यति मलाई चाहिँ त्यो थाहा भएन। तर चिन्नेहरूले चाहिँ पक्कै पनि चिन्न सक्नुहुनेछ, नगएकाहरूलाई चाहिँ विशेष झन् राहत रहनेछ, किनकि हेर्न उनलाई पनि अलिकति जिज्ञासा हुन्छ, चासो हुनसक्छ। मलाई पनि चासो थियो, कस्तो होला के होला भन्ने चाहिँ चासो थियो, तर पहिलोचोटि गएँ। भिडियोमा देख्नु र प्रत्यक्ष जानुमा अलिकति फरक चाहिँ होला, महसुस फरक होला, तर हुनुपर्ने चिज सबै यही नै रहेको छ। पक्कै पनि हेर्न मन लाग्छ भने हेर्न सक्नुहुनेछ, सेयर गरेर आफ्नो वालमा सुरक्षित राख्न पनि सक्नुहुनेछ, किनकि म जस्ता नगएकाहरूलाई पनि पक्कै पनि जिज्ञासा, चासो, रहर हुनसक्छ। सो रहर केही भए पनि थोरै भए पनि मेटिन सक्छ भन्ने मेरो एउटा भनाइ हो। मित्रजनहरूले टुलु टुलु मात्रै हेर्नु भएको छ, मजाले क्यामेरातिर हेर्नु भएको छ लक्ष्मीजीले। गएर चाहिँ 60-65 फिट छ भनेर चाहिँ जुन बोटिङ गर्ने भाइले भन्नुभएको थियो। यसको गहिराइ चाहिँ। अब यसको हाइट वेट पक्कै पनि धेरैजना पढेको हुनुहुन्छ, पक्कै हाइट वेट यसको बारेमा सबै थाहा छ, मैले सबै भन्नु परेन। सरस्वतीमा आफ्नो यात्रा डायरीको बारेमा मात्रै म अगाडि बढाएँ। हामी बिल्कुलै फ्यामिली टुरमा थियौँ। हामी दुई तिन घरको परिवार थियौँ। तिन घरको परिवार चाहिँ हामी लगभग 12-15 जनाको समूहमा हामी यहाँसम्म आइपुग्यौँ। यात्राको दोस्रो दिनमा आज हामी पोखरामा छौँ। मैले योभन्दा अगाडि पनि वाचन गरिसकेँ। यात्राको पहिलो दिन हाम्रो चाहिँ स्याङ्जा मेर्मीबाट सुरु भएको थियो। मेर्मीमा पनि हामीले प्रशिक्षण कार्यक्रमदेखि लिएर सानो क्लिप्सहरू जोडेर चाहिँ हामी मुस्ताङ गएर बास बसेका थियौँ। मुस्ताङको मुक्तिनाथ हेरेपछि, मुक्तिनाथको अवलोकन गरेपछि हामी चाहिँ आज चाहिँ पोखराको बिहान बिन्दवासी हुँदै अहिले चाहिँ लेक साइड अर्थात् फेवाताल एरियामा छौँ। र यसपछि हामी फेरि अर्को ठाउँमा जानेछौँ। त्यसपछि हामी साँझको बसाइमा चाहिँ हामी घरतर्फ फिर्ता हुने हाम्रो कार्यक्रम रहेको छ। यो माथिको चाहिँ जुन कुन डाँडो त्यो मैले नाम ठ्याक्कै अहिले चाहिँ भुलेँ। हामी करिब करिब यो फेवाताल बसाइको अन्त्यतर्फ आइपुगेका छौँ। यतिन्जेल हेरेर साथ दिनुभयो, कस्तो लाग्यो? पक्कै पनि सुझाव, सल्लाह, हौसलादेखि लिएर सबै कुराहरू कमेन्ट मार्फत दिन पनि अनुरोध गर्न चाहन्छु, किनकि तपाईँको सुझाव सल्लाहले गर्दा मलाई केही सुधारात्मक केही प्रस्तुतिहरू कसरी सुधारेर ल्याउनु पर्ने के के कसो त्यसको लागि अलिकति हौसला मिल्नेछ, सुधार्ने मौका पनि मिल्नेछ। र यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्दै जाँदा जाँदै आजको यस पोखरा साइड लेक साइड एरियाबाट म पनि ओझेल पर्ने अनुमति चाहन्छु। पक्कै पनि हेरेर साथ दिनुहोला। धन्यवाद।